अब 300 दिनभित्रैबाट चाहिँ सक्ने भनेर आइसकेपछि हामी पनि सक्ने भनेर एग्रिमेन्ट गरेर अगाडि बढ्यौँ। बढिसकेपछि पनि निर्माण कार्य चलिरहेको हो। चल्दा चल्दै तपाईँको चाहिँ निर्माण कार्य सफल ती दिनहरूमा पनि नहुनुका कारण भनेको बेमौसममा बर्सात भयो। अब यही चलिरहेको आर्थिक वर्षको असारको अन्तिम हप्ताभित्र चाहिँ कार्य सक्नु भन्ने उहाँले ठाडो निर्देशन दिनुभएको हो।
के छ त अब चालु आर्थिक वर्षको अन्तिममा यानि कि अब असार 32 गते चाहिँ यो सम्भवतः टीयू मैदानमा प्याराफिट निर्माण काम सम्पन्न हुन्छ।
सम्भवतः होइन, 100% हुन्छ। यो असार पछाडि साउनबाट उता लागिसकेपछि यो मैदानमा भएका गेम 10,000 दर्शकले कुर्सीमा बसेर हेर्न पाउनुहुन्छ। हजुर, भ्याट बाहेक 43 करोड चाहन्छन् हो, भ्याटसहित 49 करोड हो। त्यसमा बन्ने अवस्था आजका दिनसम्म छैन। यस्तो हो, त्यो भवितव्य भनेको कुरा सुनेर हुने होइन। तपाईँको त्यो भवितव्य कतिखेर कहाँ के आउँछ त अहिले यकिनका साथ कसैले पनि भन्न सक्दैन। त्यो भोलिका दिनमा के लेखेको छ, के भोग्नुपर्छ त्यो थाहा भएन। एग्रिमेन्ट एमाउन्टभन्दा माथि हामी जानुपर्ने अवस्था छैन। भोलि भवितव्य परेर बिओक्यूमा हामीले हिजो एग्रिमेन्ट गरेर साइन गरेको भन्दा बाहेक कुनै एडिसनल अर्थात् नयाँ काम, यो संरचनालाई कुनै नयाँ काम आवश्यक परेर आयो भने त्यो अर्को पाटो रह्यो ठेक्का कम्प्लिसन हुने समयसम्म।
केही संरचना बनाउनु पर्यो।
र आजकै दिनसम्म आइपुग्दाखेरि आजभन्दा अगाडि भएका डिजाइनका चेन्जहरूले चाहिँ हिजोको एग्रिमेन्ट एमाउन्टलाई असर गरेको छैन, त्यो भित्र नै प्रोजेक्ट छ।
हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला परिसरमा छौँ, जहाँ अहिले प्यारापिट निर्माणको काम धमाधम सञ्चालन भइरहेको छ। 3 महिना अगाडि प्यारापिट निर्माणको लमसम काम सुरु भएको थियो। त्यसपछि आज हामी वैशाख 30 गतेको दिनमा छौँ। के कति काम भइरहेको छ तपाईँले भिडियो क्लिपमा अवश्य पनि हेरिहाल्नुभयो। हामी यहाँका प्रोजेक्ट डिरेक्टरसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रोजेक्ट डिरेक्टर भरत गिरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
हजुर नमस्ते।
काम निकै रसलाग्दो तरिकाले भएको छ, तर पनि सरकारले तोकेको समयमा काम सम्पन्न भएन। के के कारण हुन पुग्यो काम सम्पन्न नहुनुमा? तर यद्यपि काममा चाहिँ कुनै कमी कमजोरी आजसम्म देखिएको छैन।
तोकिएको समयमा निर्माण कार्य सम्पन्न हुन नसकेको कुरो ठिक हो। तोकिएको समय पनि कसरी तोकियो भन्ने कुरा एउटा हामीले जानकारी लिनु पर्यो। त्यो भनेको हाम्रो बालल अहिलेको प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ आफ्नो कार्यभार सम्हालेको, यो पछिल्लो कार्यभार सम्हालेको दिन चाहिँ उहाँले 300 दिनमा चाहिँ टियु क्रिकेट ग्राउन्डलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउनलाई प्रथम फेजको 10,000 दर्शक बसेर हेर्न लायक बनाउँछु भनेर उहाँले एउटा प्रण लिनुभयो र त्यसपछि सुरु भएको कार्य चाहिँ तपाईँको प्रोजेक्टको डिपिआर तयार गर्न, अनि त्यसपछि तपाईँको त्यसलाई बजेट व्यवस्थापन गरेर टेन्डर प्रक्रियामा लैजान, टेन्डर प्रक्रियामा त्यो गइसके पश्चात पनि तपाईँको चाहिँ निश्चित समय हुन्छ, त्यहाँ 30 दिनको अवधिपछि मात्रै टेन्डर बिडिङ गर्ने सिस्टम हुन्छ। बिडिङ गरिसकेपछि सम्पूर्ण बिड गरेका चाहिँ बिडरहरूको चाहिँ तपाईँको टेक्निकल डकुमेन्ट अध्ययन गर्नु पर्यो र को को टेक्निकल पास हुनुहुन्छ त्यो निकाल्नुपर्छ। त्यो निकालिसकेपछि त्यसपछि एउटा दिन तोकेर चाहिँ उहाँले पत्रिकामा छाप्नुपर्ने हुन्छ फाइनेन्सियल ओपनिङको लागि। फाइनेन्सियल ओपनिङको लागि पनि उहाँहरूले छापिसकेपछि र त्यो दिन फाइनेन्सियल ओपनिङ हुन्छ र लोएस्ट बिडर सेलेक्सन हुन्छ। त्यो भइसकेपछि पनि त्यसमा उजुर बाजुरको टाइम भनेर नर्मली 7 दिन छोड्ने चलन छ, यो पिपिएमओको नियम हो। त्यसपछि मात्रै चाहिँ हामी निर्माण व्यवसायलाई सम्झौता गर्न आउनु भनेर चिठी काट्नुपर्छ। यी यावत प्रक्रियाहरू पुरा गर्दाखेरि 300 दिनमा 234 दिन हिजो सकियो र हामीले एग्रिमेन्ट गरेपछि 66 दिन बाँकी रह्यो। ती 66 दिनमा पनि त अब 300 दिनभित्रैबाट चाहिँ सक्ने भनेर आइसकेपछि हामी पनि सक्ने भनेर एग्रिमेन्ट गरेर अगाडि बढ्यौँ। बढिसकेपछि पनि निर्माण कार्य चलिरहेको हो। चल्दा चल्दै तपाईँको चाहिँ निर्माण कार्य सफल ती दिनहरूमा पनि नहुनुका कारण भनेको बेमौसममा बर्सात भयो, तपाईँको 10 देखि 12 दिन पानीका कारणले काम गर्न पाइएन भने तपाईँको चाडपर्व चाहिँ यही बेलामा चाहिँ चारवटा तपाईँको फागु पूर्णिमा, चैते दसैँ, नयाँ वर्ष, इन्टरनेसनल लेबर होलिडे, यी दिनहरूमा कामदारहरूले काम गर्नु भएन। उहाँहरूका ती 4 दिन जोडियो गर्दाखेरि 12, 15, 15, 16 दिन यहाँ हामी चाहिँ काम गर्नबाट वञ्चित भयौँ भने त्यस्तै तपाईँको कार्य गर्दै जाँदा अहिले ठ्याक्कै मेरो ब्याक साइडमा भएको हामी बसेको चाहिँ वेस्ट साइडको ब्लक हो, यो 60,000 स्क्वायर फिट एरिया। यो एरियामा चाहिँ तपाईँको के भयो भने यो पाइलिङको ठ्याक्कै अगाडिको भागमा कोलम कास्टिङ गर्दा चाहिँ ती 10-12 दिन परेको पानीले थोरै ल्यान्ड स्लाइड भएर तल गइदिएको कारणले हामी यसको डिजाइनमा 1 मिटर गहिराई बढी थपेर जानु पर्यो। हिजो डिजाइन लेभलभन्दा 1 मिटर तल जान पर्ने अवस्था आयो भने सोलिङ गरेर हामीले चाहिँ फुटिङ कास्टिङ गर्ने ठाउँमा चाहिँ हामी ग्राभेल प्याकिङ गर्नुपर्ने अवस्था आयो। यी डिजाइनहरू चेन्ज हुन पुगे र तपाईँका यी यावत कुराहरूले गर्दाखेरि हिजो एग्रिमेन्ट गरेकै 66 दिनमा पनि झन्डै 22 देखि 24 दिन हामीले काम गर्न पाइएन। ती यावत कुराहरूले हिजो तोकिएका दिनमा काम सकिएन भने अहिले चाहिँ हामी फेरि म्याद थप लिएर काम गर्दै अगाडि बढिरहेछौँ।
जुन अब वैशाख 24 मा म्याच सकियो क्यारे, त्यो दिन प्रधानमन्त्रीले स्वयं तपाईँहरूको प्रतिनिधिलाई बोलाएर ब्रिफिङ लिनुभयो, के कस्तो भयो भनेर असन्तुष्ट हुनुभएको थियो भन्ने समाचार पनि आइरहेको थियो। के उहाँ साँच्चै असन्तुष्ट हुनुभएको थियो कि उहाँले यो कार्य विवरणको बारेमा कसरी बुझाउनु भयो, के कारणले ढिलाइ भयो भनेर बुझाउनु भयो?
यस्तो छ, उहाँले चाहिँ एउटा तपाईँको अन्तर्क्रिया तथा अब हामी निर्माण व्यवसायी र जसले हामीलाई चाहिँ सुपरभिजन गरिरहनु भएको छ सङ्घीय सचिवालयका टिमलाई चाहिँ उहाँले चाहिँ एउटा स्पष्टीकरणका रूपमा बोलाउनु भएको थियो र उहाँले चाहिँ के कारणले चाहिँ हुन सकेन भन्ने कुरा आयो। त्यहाँ पनि एक कुरा हो कि हामीले 300 दिन तोकिसकेपछि बिडिङ प्रक्रियामा हामीले बिताएका दिनहरू र अलिक काम गर्दै जाँदाखेरि वर्षात, चाडपर्व अनि डिजाइनमा आउने चेन्जहरूले गर्दाखेरि चाहिँ हामीले समयमा काम गर्न सकेनौँ भन्ने हिसाबले हामीले ब्रिफिङ गरेपछि उहाँले चाहिँ अब यही चलिरहेको आर्थिक वर्षको असारको अन्तिम हप्ताभित्र चाहिँ कार्य सक्नु भन्ने उहाँले ठाडो निर्देशन दिनुभएको हो।
के छ त अब चालु आर्थिक वर्षको अन्तिममा यानि कि अब असार 31-32 गते चाहिँ यो सम्भवतः टीयू मैदानमा प्याराफिट निर्माण काम सम्पन्न हुन्छ।
सम्भवतः होइन, 100% हुन्छ, किनकि हामीलाई प्याराफिट कास्टिङ गरेर कुर्ची राख्ने जमिन बनाउन अथवा ट्रेड र राइजरसम्मको ढलान गरेर कुर्ची राख्ने ठ्याक्कै स्पेस बनाउनको लागि भनेको हामी हिजो काम गर्न नपाएका दिनहरू नै हामीलाई काफी छन्। त्यस अर्थमा हेर्ने भए जेठको लगभग 20-22 सम्म हामीले ढलान कास्टिङ गर्ने सम्बन्धी काम सक्नुपर्छ भने त्यसका साथसाथै हाम्रो चाहिँ कुर्ची लेइङ गर्ने काम पनि चल्छ। अब हाम्रो कुर्ची चाहिँ फर्स्ट लटको कुर्ची चाहिँ इन्डियाबाट हैदराबादबाट छुटिसकेको छ। त्यो चाहिँ अब हाम्रो भन्सारको आवश्यक प्रक्रिया पुरा गरेर अबको 7 दिनसम्ममा नेपाल यहाँ हाम्रो साइटमा आइपुग्छ। पहिलो लटको 1500 पिस कुर्ची भने त्यसरी नै हामीले 6 लटदेखि 7 लटसम्म कुर्ची लिएर आउनुपर्ने हुन्छ र यहाँ प्याराफिट कास्टिङ हुँदै जान्छ। उताबाट ल्याएका कुर्चीहरू हामी क्रमशः राख्दै जान्छौँ भने हामी जेठका महिनामा कास्टिङका काम सबै भ्याउँछौँ भने असारका दिनहरूलाई, असारका केही दिनहरूलाई हामीले कुर्ची हाल्न प्रयोग गर्छौँ र त्यो कार्य चाहिँ सकिन्छ।
कुर्सी हालिन्छ। भनेपछि साउनदेखि जति पनि खेल प्रतियोगिता हुन्छन् ती सबै खेलहरूमा दर्शकहरू प्याराफिटमा बसेर खेल हेर्न पाउँछन्।
एकदम तपाईँको असार पछाडि साउनबाट उता लागिसकेपछि यो मैदानमा भएका गेम 10,000 दर्शकले कुर्चीमा बसेर हेर्न पाउनुहुन्छ।
यो छत बनाउने कुरामा पनि अर्को टेन्डर पनि आह्वान भएको भन्ने कुरा सुनिएको थियो, यो कुरामा सत्यता छ कि?
छत बनाउने कुरामा भन्दा पनि यसको चाहिँ सेकेन्ड फेज जुन यो टीयू क्रिकेट मैदानको प्याराफिट निर्माण सम्बन्धी यो प्रथम फेजको काम हो। यहाँ एउटा गुरु योजना छ नेपाल सरकारको, त्यो मध्ये सेकेन्ड फेजको काम गर्नको लागि बजेट तथा नीति तथा कार्यक्रममा चाहिँ त्यसको बजेट व्यवस्थापन गर्ने भनेर त्यो चढिसकेको हो। अब यसको पनि आफ्नो प्रक्रिया भएर चाहिँ सम्भवतः साउन भदौतिर यसको टेन्डर प्रक्रियामा जाला। त्यसले चाहिँ त्यो जाँदाखेरि चाहिँ अब तपाईँको चाहिँ अस्तिको सरकारको कार्यक्रम अनुसार चाहिँ अब चाहिँ यसमा यो 10,000 मा थपिएर 25,000 क्षमता पुग्छ। यसको प्याराफिटमा दर्शक बस्ने क्षमता 25,000 पुग्छ। यो चाहिँ अब आगामी वर्ष कन्स्ट्रक्सन हुने कुरा हो।
भनेपछि साउनपछि फेरि अन्य निर्माणका कार्य पनि हुने सम्भावना छ यहाँ।
अर्को सेकेन्ड फेजको टेन्डर हुने परेको सम्भावना छ, किनकि अस्तिको नीति तथा कार्यक्रममा आइसकेपछि त्यसको त्यो आफै स्वतः टेन्डर प्रक्रियामा जान्छ भनेपछि त्यसको निर्माण कार्य हुन्छ भन्ने कुरा चाहिँ अब ढुक्क भइयो।
अब कतिको यो टेन्डरको लागत मूल्य कति थियो त्यो एकचोटि खुलाइदिनु त।
अहिले हामीले गरिरहेको चाहिँ हामीले भ्याट बाहेक 43 करोड चान्चुन, भ्याटसहित 49 करोड 25 लाख चान्चुन रकममा चाहिँ हामीले सम्झौता गरेर गरिरहेछौँ भने अब सेकेन्ड फेज भनेको अब नेपाल सरकारले कस्तो डिपिआर गरेर कतिको खुलाउनुहुन्छ त्यो भनेको चाहिँ पछि खुलेपछि थाहा हुन्छ।
भनेपछि अहिले चाहिँ भ्याट बाहेक 43 करोड, यो समय सीमा थपेपछि यो रकममा केही वृद्धि हुने हो कि यही रकमभित्र बन्ने हो?
यस्तो हो, समय सीमा थप्दैमा रकम वृद्धि भन्ने हुँदैन। त्यो भनेको चाहिँ समय थप चाहिँ थप आर्थिक भार नपर्ने गरी भन्ने कुरो हुन्छ। त्यो भएर रकम वृद्धि हुँदैन। उही भेरिएसनको कारणले डिजाइन चेन्ज भएको कारणले हुन्छ कि भन्ने एउटा पाटो हो। जुन डिजाइनै चेन्ज भयो, काम गर्ने क्वान्टिटीहरू नै थपघट भयो भने भेरिएसन हुने हो। त्यो पनि आजका दिनसम्म आउँदाखेरि हिजो भएका भेरिएसनले हामीले काम गर्ने क्वान्टिटी नै टोटल प्रोजेक्ट एमाउन्टमै भेरिएसन भएर चाहिँ टोटल प्रोजेक्ट कस्टै चाहिँ एग्रिमेन्ट एमाउन्टभन्दा बढी लाग्ने अवस्था देखिएको छैन।
भनेपछि जति रकम लागत तपाईँले भ्याटसहित 43 करोड भन्नुभएको थियो त्यतिमा निर्माण सम्पन्न हुन्छ।
हजुर, भ्याट बाहेक 43 करोड चाहन्छन् हो, भ्याटसहित 49 करोड हो। त्यसमा बन्ने अवस्था आजका दिनसम्म छैन।
ए बढ्छ त्यो रकममा?
त्यो रकममा आजका दिनसम्म हामीले जुन डिजाइन चेन्ज गरेर ल्याइसक्यौँ त्यो चेन्ज गरेको डिजाइनमा आजका दिनसम्म देखिएको छैन। अब भोलि अन्य एडिसनल काम गर्नु नपरेको खण्डमा बिओक्यूभित्र मात्रै भएको काम गर्नु परेर अन्य एडिसनल कुनै काम गर्नु नपरेको खण्डमा यो सम्झौता रकम बढ्ने अवस्था छैन।
भनेपछि अब अहिले कतिजना कालीगर मजदुरहरूले काम गरिरहनु भएको छ यहाँ?
आजका दिनमा चाहिँ 245 जना हुनुहुन्छ। अस्तिसम्म हाम्रो 257 जना हुनुहुन्थ्यो। हिजोबाट 12 जना चाहिँ कोही रेस्ट बस्ने कोही घर जाने गर्नुभयो र 245 चाहिँ हिजो र आज चाहिँ 245 245 हुनुहुन्छ।
ठ्याक्कै तपाईँको पछाडि एउटा यो ठुलो रुख छ, यो रुखले धेरै तनाव दिइरहेको प्यारापिट निर्माणमा भनिएको छ। यो खास कुरा के हो? डिभिजन वन कार्यालयले यसमा आफ्नो स्पष्ट धारणा सार्वजनिक नगरेको हो कि यो के कुरामा विवाद भइरहेछ?
यस्तो हो, यो भनेको तपाईँको सबै कार्यालय डिभिजन वन पनि सरकारी कार्यालय हो। अहिले हाम्रो सुपरभिजन गरिरहेको सङ्घीय सचिवालय पनि सरकारी कार्य हो। नेपाल सरकारभित्रकै एउटा एउटा विभागको केटा हाम्रा आफ्ना अङ्ग हुन्। मलाई जहाँसम्म लाग्छ हिजोका दिनहरूमा चाहिँ हामीलाई यही ठाउँमा आएर पाइलिङ गर्दाखेरि रुखकै पछाडि पाइलिङ गर्नबाट वञ्चित भयो। हामीले 3वटा पाइलिङ गरेका छैनौँ भने रुखकैमा टसेर बनेको फुटिङको लागि चाहिँ हामीले थोरै डिजाइन चेन्ज गरेर काम अगाडि बढायौँ। अब आजकै दिनमा काम गर्नलाई अब हामीलाई रुखले दुःख दिएको छैन र जहाँसम्म लाग्छ यो सेकेन्ड फेजको कार्य गर्दाखेरि चाहिँ योभन्दा पछाडि बन्ने भएर धेरै रुखहरू अरू बढी रुखहरू पनि यहाँका कटान हुने भएर सायद चाहिँ हाम्रो सुपरभिजन गरिरहनु भएको अफिसहरूले चाहिँ एकमुष्ट रूपमा पछि काट्ने, अहिलेलाई यसले ठुलो असर नगरेको खण्डमा आजलाई त काम खुल्यो नि त, त्यो अर्थमा चाहिँ यो रुखलाई अहिले यथावत राखेको हुन सक्ने मेरो एउटा अनुमान हो।
भनेपछि यसले अब चाहिँ तपाईँहरूले त्यो डिजाइनमा यही रुखलाई मध्यनजर गर्दै जुन हिसाबको डिजाइन बनाउनु भएको छ त्यसले गर्दा चाहिँ अब तपाईँहरूलाई काम गर्न कुनै त्यस्तो कठिनाइ आउँदैन।
छैन। हिजोका दिनमा हामी रोकिएकै हौँ पाइलिङ गर्नबाट, तपाईँका त्यसकै रुखमा टसेर बसेका चाहिँ फुटिङ कास्टिङहरू गर्नबाट हामी हिजोका दिनमा चाहिँ रोकिएकै हौँ र आजको दिनमा चाहिँ त्यो फुटिङका हामीले केही डिजाइन चेन्ज गरेर र यसको पछाडिका 3वटा पाइलिङ छोडेर हामी अगाडि बढिसकेर उहाँहरूले हामीलाई यसरी काम गर्नु भनेर आदेश दिइसक्नु भएपछि आजका काम गर्ने दिनहरूमा चाहिँ यो रुखले अब मलाई असर गरेको छैन।
भनेपछि अब यो तपाईँहरूलाई असर नगरे पनि भोलिका दिनमा खेल हुँदै गर्दा यो रुख ढल्ने भन्ने एउटा कुरा सुनेको थिएँ, त्यस्तो हुने सम्भावना छ? त्यो अब एउटा प्राकृतिक कुरा हो, त्यही पनि।
यस्तो हो, त्यो भवितव्य भनेको कुरा सुनेर हुने होइन। तपाईँको त्यो भवितव्य कतिखेर कहाँ के आउँछ त अहिले यकिनका साथ कसैले पनि भन्न सक्दैन। त्यो भोलिका दिनमा के लेखेको छ के भोग्नुपर्छ त्यो थाहा भएन। लागत बढ्ने अवस्था छैन। आजका दिनसम्म हामीले गरेका डिजाइनले एग्रिमेन्ट एमाउन्टभन्दा माथि हामी जानुपर्ने अवस्था छैन। भोलि भवितव्य परेर बिओक्यूमा हामीले हिजो एग्रिमेन्ट गरेर साइन गरेको भन्दा बाहेक कुनै एडिसनल अर्थात् नयाँ काम यो संरचनालाई कुनै नयाँ काम आवश्यक परेर आयो भने त्यो अर्को पाटो रह्यो ठेक्का कम्प्लिसन हुने समयसम्म।
केही संरचना बनाउनु पर्यो।
र आजकै दिनसम्म आइपुग्दाखेरि आजभन्दा अगाडि भएका डिजाइनका चेन्जहरूले चाहिँ हिजोको एग्रिमेन्ट एमाउन्टलाई असर गरेको छैन, त्यो भित्र नै प्रोजेक्ट छ।
हवस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।